हुन्छ, आज म तपाईँलाई बताउने छु परमेश्वरको वचन गरेर ध्यान दिएर सुन्नु होला। परमेश्वरको वचनलाई आफ्नो हृदयमा रोप्नुहोस् भन्ने विषयमा अलिकति बताउँछु। कतिजनालाई वचन याद हुँदैन, तर आज तपाईँले वचनलाई हृदयमा रोप्न जान्नुभयो भने तपाईँको जीवनै परिवर्तन हुन्छ येशूको नाममा। आमेन। पहिलो कुरा, परमेश्वरको वचन चाहिँ एउटा बिउ हो हाम्रो जीवनको लागि। त्यो बिउ तपाईँले आफ्नो जीवनमा रोप्नुपर्ने हुन्छ। तर यहाँनिर मिस्टेक हुन्छ क्या, धेरैजना गडबड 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 किन भन्दा अड्किन्छन् धेरै जस्तो। किन अड्किन्छन् भन्दा शैतानले छरेको बिउलाई पानी हालेर, शैतानले छरेको बिउलाई मोल हालेर। अब कसरी बुझ्नुहोस्, तपाईँको जीवनमा आज शैतानले बिउ हालेर परमेश्वरको बिउलाई उम्रिन दिँदैन, परमेश्वरको बिउलाई काम गर्न दिँदैन। त्यसले आफ्नो बिउ हालेर त्यसले चाहिँ भनौँ न आफ्नो बिउलाई उमार्ने काम गर्छ। अब शैतानको बिउ के हो थाहा तपाईँहरूलाई? तपाईँ 40 दिन फास्टिङमा बस्नुभयो, उत्तर आएन। 40 दिन उपवास बसेर के पाइस्? यो शैतानको बिउ हो। तेरो जीवनमा तैँले भक्ति गरेहास्, यत्रो यत्रो प्रार्थना गरेहास्, प्रार्थना गरेर तैँले के पाइस्? यो शैतानको बिउ हो। तेरो जीवनमा के तेरो बिमारले तँलाई छोडेर गएको छ? तेरो जीवनमा के समस्या तेरो छोडेर गएको छ? यत्रो यत्रो प्रार्थना गरेर तेरो येशू त खै त? यो शैतानको बिउ हो। कतिपल्ट विश्वासीलाई चलाइन्छ शैतानले। के भन्छ भन्दा तपाईँ 40 दिन फास्टिङ बस्नु भएन? हो त नि, के भएको त नि तपाईँलाई त? 4 दिन उपवास बस्दा पनि तपाईँको त खै जस्ताको तस्तै देख्छु म त, समस्या केही पनि हल हुँदैन। हो के अरे मलाई विश्वास त परमेश्वरले गर्नुहुन्छ। हो त नि, विश्वास त भन्नु खै त नि, खै त भएको हो, गर्नु त परमेश्वरले, खै त गरेको भनेर विश्वासीले नै कतिपल्ट तपाईँलाई निराश बनाइदिन्छ। यो शैतानको बिउ। तपाईँलाई थाहा हब्बालाई शैतानले के भने? बिउ हाल्यो, बिउ गएर उत्पत्तिको पुस्तक 3 अध्याय तपाईँले 1 2 3 पढ्नु भने त्यहाँ भेटाउनुहुन्छ। हब्बा, परमेश्वरले तिमीलाई के कुनै बोटको त्यो फल नखा भन्नुभयो? बिउ। त्यसले भने अँ हो। शैतानले तपाईँको दिमागमा आज बिउ मात्रै छर्न पायो भने मेरो काम डन भनेर बिउ मात्रै छरिदिन्छ। शैतानले जानी जानी तपाईँलाई पापमा धकाल्दैन। भन्न खोजेको धकाल्दा त्यसले जानी जानी नै धकाल्ने हो, तर तपाईँ माथि चढेर धकाल्दैन। मैले भन्न खोजेको कुरा, तपाईँभित्र शैतान आएर बोल्छ नि त, म यो हो, म यो हो, म यो हो, अझ शैतान प्रकट भएर, त्यसरी नै प्रकट भएर गएर व्यभिचार गर्दैन, त्यसरी नै प्रकट भएर मान्छे मार्दैन, त्यसरी नै प्रकट भएर त्यसले चाहिँ विभिन्न किसिमका पापहरू गर्दैन। किन गर्दैन? किनभने त्यो पाप पाप गनिन्न। तपाईँलाई थाहै छैन, शैतानले चढेर गर्यो नि त। त्यो कारणले उसले बिउ मात्रै छर्ने हो, उसले बिउ मात्रै हाल्ने हो। तपाईँको दिमागमा बस त्यो एकचोटि मात्रै रोप्न मात्रै पाए बस मेरो काम डन। उसले पनि वचनै रोपेको। फरक के छ भन्दा उसले बोलेर रोप्छ भने परमेश्वरले चाहिँ बाइबलद्वारा रोप्नुहुन्छ। कतिपल्ट बोल्न नि बोल्नुहुन्छ,
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
तर विश्वासीहरूले लेखेको कुरालाई विश्वास गर्दैन, शैतानले लेखेर दिएको कुरालाई विश्वास गर्छ। फेरि त्यो शैतानको बिउ हो। जस्तै तपाईँको रिपोर्टमा बिमारी आयो, त्यो लेखेर देखेको बिमारी त्यो एउटा बिउ हो। ओहो मलाई त क्यान्सर रहेछ, हत्तेरिका, दिमागमा त्यो कुरा आयो। तर दिमागमा त्यो कुरा आयो, त्यो बिउले काम गर्न थाल्यो, तपाईँ सहमत हुनुभयो। शैतानले बिउ छरिसके पछाडि तपाईँ सहमत हुनु हुँदैन क्या। तपाईँ सहमत हुनुभयो भने सकियो। तपाईँ सहमत हुनु भएन, शैतानको कुरालाई ध्यान दिनु भएन भने बल्ल परमेश्वरले काम गर्नुहुन्छ। शैतानको बिउलाई हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। त्यो सोचलाई हामीले परिवर्तन गर्न पर्यो। त्यही भएर हामी भन्छ नि घोषणा गर्नु, घोषणा गर्नु, घोषणा गर्नु, घोषणा गर्नु। किन भने हो घोषणा गर्नु भने घोषणा गर्दा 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 तपाईँको दिमागमा परमेश्वरको बिउ मात्रै काम गर्न थाल्छ। एकजना व्यक्ति थियो क्या, उसलाई चाहिँ चोरेछ उसले।
ल र जेलमा बन्द गरेछन्, किन चोरिस्, अब त चोरलाई पक्र, हामी तँलाई जाने खुब चोर्ने भएस् नि त होइन, अब त हेर हामी क्या भन्छ कोप्रा सर्प हुन्छ नि त्यो यसरी देखाइदियो त्यसलाई, अब यसरी तँलाई डस्न आउँछ पक भनेर चाहिँ उसले त्यसको आँखामा पट्टी बाँधिदिए अनि त्यसको खुट्टामा च्वाप्प दुईटी सुईले कोपिदिए सर्प जस्तो। त्यो त डरायो, त्यसको माइन्डमा भयो ओहो मलाई त कोब्रा सर्पले टोक्यो, अब म मर्ने भएँ, अब 7 मिनटमा मेरो मृत्यु हुन्छ, किनभने 7 मिनटमा कोब्रा सर्पले टोकेको मृत्यु हुन्छ अरे भनेर त्यसले चिच्याउन थाल्यो, मलाई प्लिज हस्पिटल लैजानु, म अब चोर्दिनँ, म अब चोर्दिनँ, मलाई हस्पिटल लैजानु, मलाई चोर्दिनँ, म चोर्दिनँ। मलाई ए चुप्ला चुप्लाएर बस्या उसले भन्दा भन्दा लास्टमा त मान्छे त मलाई प्लिज जेलबाट निकाल्नु, म हस्पिटल जान चाहन्छु, मलाई कोब्राले डस्यो भनेर डराइ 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 त्यसको माइन्डमा त्यसले के सोच्यो भन्दा मलाई कोब्रा सर्पले टोकेको छ, आज मेरो मृत्यु हुनुभयो, अब म मर्ने भयो। त्यसले माइन्डमा त्यही कुरा सोच्यो। एकछिनपछि बेहोस भयो, हस्पिटल लिएर गए पुलिसहरूले। हस्पिटल लिएर जाँदा त केटो त मरिसकेछ। डक्टरले भन्यो यसको दिमागमा नि कोब्रा सर्पले टोक्यो भनेर चलेको भएर कोब्रा सर्पले काम गर्न थाल्यो, त्यसको विषले काम गर्यो अचानक, त्यही विषले डरे यो मऱ्यो। अनि पुलिसहरूले भन्यो होइन हामीले त सुई मात्रै चुबाएको हो, तपाईँले सुई चुबाउनु भएको मलाई थाहा, तर यसको दिमागले सोच्यो कोब्रा, त्यसले मलाई डस्यो, म अब मर्ने भएँ। त्यो सोचेको सोचेको गरेर डराएर के भयो हुन्छ नि त्यही कुराले यसको जीवनमा काम गर्यो, लास्टमा ऊ मऱ्यो। मैले भन्न खोजेको कुरा, तपाईँको दिमागमा आज तपाईँले शैतानको बिउलाई रोपिन दिनुभयो भने त्यसले फल फलाएर डेन्जर हुन्छ मेरो प्रिय। शैतानले भन्यो हेर तेरो सुगर त 500 छ, 500 सुगर भएका मान्छे त ढल्छन् अरे, मर्छन् अरे। शैतान बोल्यो, तपाईँ डराउँछ, हो मेरो सुगर त 500 छ यार, हत्ते मर्छु क्या हो, जान्छु क्या हो, सुइकिन्छु क्या हो। त्यति खोजेको शैतानले, त्यति मात्रै भयो। सुन्नुहोस् अब, कुनै पनि ठाउँमा तपाईँले एउटा जमिनमा बिउ छर्नुभयो भने फल फलेर तपाईँले फलहरू खान पाउनुहुन्छ? पाउनुहुन्छ कि पाउनुहुन्न? कुनै पनि एउटा जमिनमा तपाईँले अब खन्नु बिउ छर्नुभयो भने तर त्यसको लागि के के गर्नुपर्छ? मल हाल्नु पर्यो, गोडमेल गर्नु पर्यो, हो कि होइन? त्यो भनेको के बिउ हालेपछि सहमत भएर काम गरेको कि मलाई फल यो रोपियोस्, ठुलो होस्, यसले फल दियोस् भनेर सहमत भएको। त्यसै जस्तो शैतानले आएर तपाईँको दिमागमा भन्छ, ए तँलाई त क्यान्सर बिमारी आयो, अब क्यान्सर, ए मलाई त क्यान्सर हुन्छ, यो शैतानको काम हो। फेरि आउँछ भन्छ, हे तैँले यत्रो त प्रार्थना गरेर के पाइस्? 40 दिन 40 रात नसुतिकन प्रार्थना गरिस्, तैँले के पाइस्? के पाइस् त? केही भयो त तेरो जीवनमा? समस्या त्यस्तै छ, बिमारी त्यस्तै छ, बुढा त्यस्तै छ, बुढी त्यस्तै छ, छोरा त्यस्तै छ, छोरी त्यस्तै छ, के पाइस्? तपाईँले भन्नुहुन्छ हो यत्रो 40 दिन बसेँ यार, के पनि भएन यार। तपाईँ केसँग सहमत भइदिनु भयो? केही पनि भएन। यो शैतानको बिउलाई तपाईँले मोल हाल्ने काम गर्नुभयो, केही पनि भएन भनेर। अनि जब शैतानको बिउलाई तपाईँले मोल हालेपछि के हुन्छ? अब चाहिँ फल फलाउन सुरु। अनि बिस्तारै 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 तपाईँको जीवनमा शैतानको काम हुँदै हुँदै जान्छ, हुँदै हुँदै जान्छ। तपाईँलाई प्रार्थना गर्न मन लाउँदैन, तपाईँलाई आराधना गर्न मन लाउँदैन, तपाईँलाई बाइबल पढ्न मन लाउँदैन, तपाईँ प्रभुबाट टाढा हुनुहुन्छ। तपाईँ प्रभुबाट टाढा भइसके पछाडि शैतानको काम डन, फिनिस, यही हो मैले चाहेको भन्छ, गरिदिन्छ, सकियो। तपाईँले शैतानको बिउलाई निकालेर फाल्न जरुरी छ आज। जब शैतानले भन्छ नि, 7 वर्ष भयो तैँले विश्वास गरेको, भयो त तेरो छोरा, भयो तेरो सन्तान जन्मियो, हो यार 7 वर्ष भयो, त्यो प्रार्थना गरियो, सहमत हुनुभयो, मोल हाल्ने काम, गोडमेल गर्ने काम गर्नुभयो। तर शैतानले भन्यो 7 वर्ष भयो तेरो सन्तान नभएको थाहा, परमेश्वरमा आएको 7 वर्ष खै त? शैतानको बिउलाई निकालेर, ए शैतान तेरो बिउलाई म निकाल्छु आज येशूको नाउँमा। बाइबलमा लेखिएको छ प्रस्थान 23:26 तिमीहरूको देशमा कोही पनि बाँझी रहने छैन, त्यो मेरो लागि लेखिएको येशूको नाउँमा। धर्मजनको वंश देशमा शक्तिशाली हुन्छ, त्यो मेरो लागि लेखिएको येशूको नाउँमा, बुझिस् भन्नुहुन्छ। आमेन।
भनेको के हो? परमेश्वरको बिउलाई छर्या हो। अनि परमेश्वरको बिउसँग सहमत भएको मोल हाल्ने काम गर्नुभयो। च्यालेन्ज दिन्छ शैतानले, हो त के 7 वर्षसम्म तेरो सन्तान नभएको त उल्टो मलाई तेरो देशमा कोही बाँझिरहने छैन भनेर मलाई भन्छस्? पख त्यसो भए तँलाई जानेको छु। अनि तपाईँ हस्पिटल जानुहुन्छ नि, अनि शैतानले फेरि त्यही रिपोर्ट ल्याउँछ, फेरि त्यस्तै तपाईँ हेर्नुहुन्छ त्यही प्रब्लम। अनि शैतानले कस्तो लाग्यो तपाईँ हेरे हेरे मेरो रिपोर्ट फेरि त्यस्तै आयो, किन प्रार्थना गर्न भएन, के भयो भनेको क्या, यसरी भन्ने होइन। रिपोर्ट फेरि त्यस्तै आयो, कस्तो लाग्यो भन्छ शैतानले। अनि तपाईँ चाहिँ क्या भन्नुहुन्छ, फेरि रिपोर्टमा हात, रिपोर्ट देखिन्छ, रिपोर्टमा हात राख्ने। नासरत येशूको नाममा लेखिएको छ, प्रभु येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु, मेरो बाँझपन येशूको कोर्राको चोटद्वारा आज नाश भइसक्यो, निस्के येशूको नाममा। रिपोर्ट नर्मल हुनलाई कमान्ड गर्छु म आज। म निराश हुँदिनँ, किनभने मसँग जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँले मेरो लागि कोर्रा खानुभएको, उहाँको कोर्राको चोटले म निको भइसकेँ येशूको नाममा भनेर तपाईँले दाबी गर्नुपर्छ नि। आमेन। जब यसरी दाबी गर्नुहुन्छ रिपोर्ट चेन्ज हुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको लाइफ चेन्ज हुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको लाइफ चेन्ज रहँदैन आजदेखि येशू मसीहको सामर्थ्य नाममा। आमेन। हालेलुया। आमेन। चर्को आशिष भएको मण्डली। हालेलुया। यो शैतानलाई च्यालेन्ज दिएको। अनि आज भोलि पर्सि एक दिन तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, त्यसपछि शैतानलाई भन्नुहोस् कस्तो लाग्यो, किनभने हाम्रो बारी आयो। आमेन। त्यो कारणले हामी चाहिँ परमेश्वरको वचनलाई दाबी गर्ने हो, परमेश्वरको वचनलाई हामीले चाहिँ आफ्नो हृदयमा रोप्नुपर्छ। त्यो कारणले के गर्नुपर्छ भने तपाईँले दिनदिनै आफ्नो कपीमा हरेक दिन वचनलाई लेखेर तपाईँले चाहिँ त्यसलाई याद गर्नुपर्छ। आज याद गर्नु, भोलि पनि त्यही, बेलुका पनि त्यही, सुत्न अगाडि वचन सरर हेरेर मात्रै सुत्नुहोस्, याद हुँदैन भने तपाईँले पद कण्ठ पार्नै पर्छ। पद कण्ठ नपार्नु भने शैतानले चाहिँ तपाईँलाई यादै नहुने बनाइदिन्छ। बाइबल पढ्दा पुरा निद्रा लाउने बनाइदिन्छ। परमेश्वरको वचन भनेर पढ्न नपाउने निद्रा दुष्टको काम हो, ताकि वचन नसुनोस्, ताकि वचन याद नगरोस्। वचन के हो रे? बिउ। यदि वचन तपाईँलाई याद भयो भने त सकियो, शैतानको राज्य नाश भयो। तपाईँको माइन्डमा शैतानको बिउलाई काम गरेन, कतिको सोच हुन्छ नि त, शैतानले दुःख चाहिँ दिन्छ क्या भन्छ, के को दुःख दिन्छ? शैतानले हामीलाई सताउँछ, नामै त शैतान सताउँछ। तपाईँको सोच त्यस्तो छ, शैतानको बिउलाई तपाईँले साथ दिनुभयो। म तपाईँलाई भन्छु, जुन दिन तपाईँले ग्रहण गर्नुभयो नि, शैतानको शक्ति तपाईँको जीवनबाट सकियो। ग्रहण गरेर बप्तिस्मा लिएपछि सकियो शैतान, तपाईँको जीवनमा अब शैतानले काम गर्न पाउन्न, शैतानले तपाईँलाई छुन पनि पाउन्न। तर तपाईँले आफूले शैतानलाई मौका दिनुहुन्छ। दुष्टले मलाई छुन सक्छ, दुष्टले मलाई गर्न सक्छ, त्यसले अट्याक गरे पनि त्यसले होइन भन्ने अट्याक गर्छ नि शैतान तपाईँलाई। जस्तै मानिलिनु तपाईँलाई अचानकै पेट दुख्यो, महिनावारी हुँदा कहिल्यै नहुने, त्यो दिन धेरै ब्लिडिङ भयो, धेरै पेट दुख्यो, एकदमै गाह्रो भयो तपाईँलाई, मानिलिनुहोस् यो दुष्टले मलाई यस्तो गरे यार, त्यो नभन्नुहोस् क्या। मलाई थाहा छ दुष्टले चाहिँ मलाई छुन सक्दैन, किनभने दुष्ट मेरो खुट्टा मुनि छ। दुष्टको काम चाहिँ होइन, यो शरीरमा कहाँ के गडबडी भएको छ, येशूको नाममा ठिक भइ भनेर हामी हकारेर त्यसलाई चाहिँ उगाउनुपर्छ। अनि आज चाहिँ के गर्नु, ए एकदम होसियार हुनुपर्छ, दुष्टले काम गरे पनि बिगार्छ, काम दुष्टले बिगार्छ, हो काम दुष्टले बिगार्छ, तर दुष्टलाई मौका हामीले दिने होइन। बाइबलले के भन्छ लुका 10:19, तिमीले सर्प र बिच्छुलाई पैतालो मुनि कुल्चिने अधिकार मैले दिएको छु। परमेश्वरले हामीलाई सर्प र बिच्छुलाई पैतालो मुनि कुल्चिने अधिकार दिनुभएको छ। शत्रुको सारा शक्तिमाथि अधिकार दिनुभएको छ। शत्रुको कुनै पनि शक्ति हामीमाथि हानि हुने छैन अरे। को बोलेको यो? परमेश्वर। परमेश्वर वचनले भनेको। अनि परमेश्वर आफै आएर तपाईँसँग बोलिदिएपछि त कुरो सकिएको नि त। दुष्टले आएर बोलेको चाहिँ सुन्ने रे, यत्रो यत्रो बाइबलमा परमेश्वरले बोलेको चाहिँ के हो के हो खै, के हो के हो के हो के हो भनेको चाहिँ शैतानको बिउलाई मोल हालेको। हब्बाले के भन्यो, कुनै फल नखा भन्नुभयो बिउ मात्रै रोप्यो। अँ हो नि, हो भन्नुभयो। अनि उसले भन्थ्यो परमेश्वर जस्तै हुन्छ भनेर परमेश्वरले त्यसो गर्नुभयो। तिम्रो आँखा खोलिन्छ अनि परमेश्वर जस्तै हुन्छ भनेर के को गर्ने, त्यत्तिकै बकवास कुरो। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ नि तिम्रो थाहा, परमेश्वर जस्तै तिम्रो हुन्छ भनेर। परमेश्वर कस्तो शक्तिशाली हुनुहुन्छ, यत्रो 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 यो बोट बिरुवाहरू बनाउनु भयो, यो तिमीहरूलाई बनाउनु भयो, सबै तिम्रो पनि त्यस्तै हुन्छ भनेर परमेश्वरले नखा भन्नुभएको भनेर शैतानले बिउ छरिदियो दिमागमा। हो र, ए परमेश्वर जस्तै पो भइदो रहेछ भनेर चाहिँ दुष्ट आत्माले काम गरेको थियो। आज तपाईँको जीवनमा पनि दुष्ट आत्माले त्यसरी काम गर्छ। सुन त सुन, सुन त सुन, तेरो जीवनमा त तैँले त भक्ति गरेको पनि आज त 12 वर्ष भइसक्यो त विश्वास गरेको, खै त तेरो परिवार, खै त तेरो परिवारले विश्वास गरेको, अझै पनि रक्सी खाइरहेछन्, अझै पनि हल्ला गरिरहेछन्, अझै पनि मारापिट गरिरहेछन्, अझै पनि उहाँ के अरे अर्का अर्कोसँग हिँडिरहेछन् ती धेरै आँखाले देखे जस्ता। के भयो त नभए तेरो प्रार्थनाले के उखाड्यो भन्छ दुष्टले। तँलाई दुष्ट, मेरो प्रार्थनाले के उखाड्यो भन्छस्? तेरो बिउलाई निकालेर न्याक्छु येशूको नाउँमा। अनि बाइबलमा लेखिएको छ प्रेरित 16:21 तैँले विश्वास गर, तैँले उद्धार पाउनेछस्, तेरो परिवारले उद्धार पाउनेछ। त्यो मेरो लागि लेखिएको। फिलिपी 2:10-11 के भन्छ? स्वर्गमाथि र स्वर्गमुनि भएका पृथ्वीमाथि भएका हरेकले घुँडा टेक्नै पर्छ येशूको नाउँमा र येशू नै प्रभु र मुक्तिदाता हुने ग्रहण गर्नै पर्छ। त्यो मेरो लागि, मेरो परिवारको लागि लेखेको, बुझिस् भन्नुपर्छ। तपाईँ त केही पनि भएन, 12 वर्ष भयो। अरे 12 वर्षदेखि रगत बगेको स्त्रीले के गर्यो? 12 वर्षदेखि रगत बग्यो, ट्रिटमेन्ट गर्यो, काहीँ भएन भनेर केही पनि भनेन, अगाडि बढ्ने काम गर्यो। म अगाडि बढ्छु, जान्छु, येशूको वस्त्र मात्रै छैन पनि निको हुन्छु म भनेर गयो अगाडि, गएर वस्त्र छुनु च्वाट बिमारी येशूको नाममा। आमेन। आज तपाईँको विश्वासले तपाईँको जीवनमा काम भएको देख्दैछु म येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँको विश्वासले म छुटकारा दिँदैछु आज येशू मसीहको सामर्थ्य नाममा। तपाईँको माइन्ड परिवर्तन भएर तपाईँको जीवनमा परमेश्वरको कामहरू चल्दैछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। आमेन। स्वर्गको तपाईँको मण्डली। हालेलुया, हालेलुया। आज शैतानले सोच्दैछ के मण्डलीलाई के भयो, माइन्ड परिवर्तन हुँदैछ यो मण्डली, यो पास्टर दिलीपलाई त क्यार्ने होला, क्यार्ने होला, क्यार्ने होला, कसरी ढलाउने होला यसलाई, मलाई टार्गेट हेर्दैछ। तर त्यसले मेरो कपालको एउटा रङ पनि जलाउन सक्दैन येशूको नाममा। आमेन। किनभने मसँग जिउँदो परमेश्वर। परमेश्वरले के भन्नुभयो? मेरो सबै मार्गमा रक्षाको लागि उहाँले आफ्नो दूतहरू खटाउनु भएको छ अरे। हेर्नुहोस्, कसले ज्ञान मलाई शैतानले केही पनि गर्न सक्दैन, त्यसको औकात थोडी छ। अझ एकजना माथि भूत आयो, अरे भूत बेसी, अरे तलै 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 पर्खेस, तलै पर्खेस। अरे मैले भने तँलाई पर्खेस अरे, क्यान सक्छस् मलाई, के गर्न सक्छस्? त्यही नसकेर त हो नि अरे। ल मलाई त सकिनँ, मेरो परिवारलाई सक्छस्? सक्दिनँ, सक्दिनँ। मेरो प्रार्थनाले मेरो परिवारलाई पनि प्रोटेक्ट गर्ने रहेछ क्या। आमेन। तपाईँलाई लाग्छ केही पनि भएन, तपाईँलाई लाग्छ मेरो परिवार बदलेको छैन, तपाईँलाई लाग्छ मेरो केही चेन्जेस भएको छैन, तर म तपाईँलाई भन्छु आत्मिक दुनियाँमा धेरै चेन्जेस भइसकेको छ क्या। तपाईँले नदेख्नु मात्रै भएको। त्यो त बाइबलले भने 2 कोरिन्थी 5:7 के भन्छ? के भने थाहा छैन त्यहाँ? देखेर हामी चाहिँ देखेको कुरामा होइन, तर विश्वासमा हिँड्ने व्यक्ति हो अरे क्या। केमा अरे? देखेको कुरामा होइन, तर विश्वासमा। अब देख्नुभयो के छ? रिपोर्टमा बिमारी देख्नुभयो, तर्सिनु, ओहो बिमारी है, यसो कोखो धुनुपर्छ, आइया पत्थरी भएछ क्या हो, नाको पत्थरी आइजा welcome भन्नुहुन्छ। त्यो भनेको शैतानको बिउलाई के गरेको? शैतानले माइन्डमा बिउ हालिदियो नि त, के हाल्यो? पत्थरी छ क्या हो, ए होइन ईश्वर नाम भन्नु न, पत्थरी छ क्या हो। जस्तो हब्बालाई भन्यो कुनै फल नखा भन्नुभयो, त्यस्तै जस्तो पत्थरी छ क्या हो। त्यही बेला तपाईँले येशूको कोर्राको चोटले भन्ने गयो, के को पत्थरी? पत्थरी न सत्थरी त भन्नु पर्यो। तपाईँ समय लैदिनुहुन्छ क्या, कुरो त्यहाँ बिग्रिन्छ। हो आजदेखि त म वचनमा दाबी गर्छु, अब ल ल ल ल ल ल, अनि आयो, अनि समस्या झन् भरिएर आउँछ चारैतिर, ट्याक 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 ट्याक। समस्या एउटा आयो, येशूको नाममा लेखिएको छ, ओ समुद्रमा त समस्याको पहाडलाई समुद्रमा खसे त्यस्तै हुन्छ, जा समुद्रमा जा, फेरि अर्को थपियो है, जा भन्दा त अर्को थपियो है, होइन होइन होइन, येशू मेरोसँग हुनुहुन्छ, त समुद्रको पानी जा, फेरि अर्को थपिन्छ। किन समस्या पहाड थप्यो? होइन होइन, येशू मसँग हुनुहुन्छ, जा, फेरि अर्को थपियो। होइन, बाइबलले त भन्छ तँमा नयाँ र तिखा दाँत भएका अन्न कुट्ने हतियार बनाउनेछु, तैँले पर्वतहरूलाई कुटी कुटी धुलो पिठो बनाउनेछस्, बाइबलले भन्छ। डाँडाहरूलाई भुस पार्नेछस्, बाइबलले भन्छ। यो समस्याको डाँडा, यो समस्याको पहाड त झन् झन् बढ्छ के अरे। होइन होइन, मैले कुटी कुटी धुलो पिठो बनाउँछु, जा यसो नाममा, फेरि अर्को थपिन्छ। अनि त्यसपछि सेलायो विश्वास। पाटल बाबु हजुर हेर्नु न, मेरो समस्यामाथि समस्या थपेको थप्पै मर्छु क्या हो म त बोल्यो विश्वास। अनि त्यसरी बोलिसके पछाडि दुष्ट आत्माले काम नगरे के गर्छ? बाइबलले भन्छ हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ अरे। मर्छु क्या हो? त्यही समस्यामा दबेर यत्रो यत्रो प्रार्थना गरे कामै बन्दैन, कामै बन्दैन, क्या हुन्छ नि, कामै बन्दैन। तिम्रो दिमागमा घुसायो शैतानले, कामै बन्दैन होइन, काम बन्छ, किनभने येशू मसँग हुनुहुन्छ। त दुष्टले जतिसुकै प्रयास गर, जेसुकै गर, तैँले मलाई छुनै सक्दैनस्। तेरो शक्तिमाथि मलाई अधिकार दिनुभएको छ, तेरो शक्तिमा माथि हानि हुन्न, हानि हुन्न। फेरि समस्या आउँछ, हानि हुन्न, हानि हुन्न, हानि हुन्न, फेरि समस्या आउँछ, हानि हुन्न, हानि हुन्न, हानि हुन्न, फेरि आउँछ, हानि हुन्न, हानि हुन्न, फेरि आउँछ। र त्यो समस्याले तपाईँको अगाडिको सबै पहाडलाई मैदान बनाइन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। के हो त? आयो डराउँछ, ओहो माइन्ड चेन्ज गर्नुहोस्। प्रभुले के भन्नुभयो? तिमीले दिमागले सोच्यौ भने पनि के हो रे? व्यभिचार हो। गएर सोच्नै परेन, सोच्नु भयो भने के भयो रे? व्यभिचार भयो। यसको मतलब सोचमा पावर रहेछ। त्यही भएर मैले भन्छु नि, परमेश्वरको वचन आफ्नो हृदयमा रोप्ने, दिनदिनै कपीमा लेख्नुहोस्, याद गर्नुहोस्, पदलाई कण्ठै पार्नुहोस्, बल्ल पो शैतानको सामना गर्न सकिन्छ। लेखिएको छ, लेखिएको छ भन्न सकियो। एफिसीको पुस्तक 6 अध्यायले के भन्छ? वचन हाम्रो के हो? के हो वचन हाम्रो? हतियार हो। वचन बिउ, त्यो बिउ रोप्ने काम हो, तर वचन हाम्रो हतियार हो शैतानलाई जित्ने। परमेश्वरको वचन दुई धारे तरबारभन्दा पनि धारिलो हुन्छ। हिब्रू 4:12 भन्छ। त्यही भएर तपाईँले वचन याद गर्न जरुरी हुन्छ। कण्ठ पार्नुहोस् पदहरू। अहिले हाजिरी जवाब हाम्रो हुँदैछ। हाजिरी जवाब किन राखेको त? बाइबल पढिने बानी होस् विश्वासीलाई। फर्स्ट सेकेन्ड थर्ड केही पनि होइन। विश्वासीहरूलाई बाइबल पढ्ने याद होस्। तपाईँलाई थाहा मेरो जीवनमा शैतानले काम गर्छ। म सेवकाई गर्दैछु कति वर्षदेखि, तपाईँलाई थाहा छँदैछ। बिचमा पास्ने हाम्रो सन्चो भयो, हस्पिटल भर्ना गर्नु पऱ्यो, याद छ सबैजनालाई? हस्पिटल भर्ना गर्नु। म प्रेयर्समा बढिरहेको छु। म दिनमा 8 घन्टा 12 घन्टा 14 घन्टा जान्छु प्रार्थनामा। शैतानले पास्ने बिमारी बनाइदियो। अब मैले मेरो दिमागमा शैतानले बिउ छर्यो, के छर्यो थाहा? तैँले यत्रो यत्रो सेवा गरेछस्, सबै मानिसहरू कति आउँछन्, समस्या पनि हल भइरहेछ, उन्नतिमा गइरहेछ, तर तेरो जीवनमा के भयो भन्? तैँले के पाइस् भन्? तेरो बुढीमा हस्पिटलमा छ, के पाए सेवा गरेर? बेकार, तेरो यसो त मरेको भन्छ। दुष्ट आत्माले दिमागमा खेलायो, सोच्न बाध्य बनाइदियो एकछिन त। यसो सोचेँ मैले, अनि मेरो दिमागमा सबै कुरा खेलायो, हेर तेरो जीवनमा यस्तो छ, तेरो जीवनमा यो, तेरो जीवनमा यो, यो, 8-8 घन्टा 12-12 घन्टा प्रार्थना गरेर के गर्छस्, के उखाड्छस् तिमी, हाँ के गर्छस् भन, के गर्छस्? दिमाग घुमायो एकछिन त। डक्टरले भन्दै थियो यदि यो रिपोर्टमा गडबडी आयो भने गाह्रो छ, किमो चढाउन पर्छ भन्छ के अरे।
दिमागमा कुरो घुमायो शैतानले। अनि मैले त्यो बेला जवाब दिएँ, शैतान, येशूको नाउँमा तैँले हाम्रो एउटा कपालको रौँ पनि केही गर्न सक्दैनस्, किनभने शत्रुको शक्तिमाथि हामीलाई सारा अधिकार दिनुभएको छ, अलिअलि होइन, सारा अधिकार। तँलाई खुट्टा मुनि कुल्चिन्छु येशूको नाउँमा, तेरो शक्ति हामीमाथि हानि हुने छैन भनेको उता रिपोर्ट नर्मल आयो येशूको नाममा। आमेन, हालेलुया, हालेलुया। रिपोर्टमा केही रहन्छ, त्यो मासुको रिपोर्ट देखाउँछ, केही पनि रहन्छ, बिल हराएर एकातिर फेरि कहाँ दुष्टको बाधा, तर परमेश्वरले काम गर्नु। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, शैतानको बिउलाई काम गर्न नदिनुहोस्। आज परमेश्वरको बिउलाई रोप्ने त्यो ठाउँमा। तपाईँलाई अब जीवनमा के न के न के प्रब्लम भइरहेछ, भजन सङ्ग्रह 23:1 ल्याउनुहोस्। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै पनि कुराको घटी कमी हुँदैन भनेर दाबी गर्नुहोस्। तपाईँलाई आर्थिकमा समस्या छ, हितोपदेश 10:22 भन्छ परम प्रभुको आशिषले धन सम्पत्ति आउँछ लेखेको छ, भूतात्मा भाग होइन रोक्ने भन्ने हो। ऋणै ऋणले डुब्नु भएको छ। व्यवस्था 15:5, 6, 7 भन्छ तिमीले ऋण लिने छैनौ तर ऋण दिनेछौ। येशूको नाममा यो ऋण कहाँबाट क्लियर छ मलाई थाहा छैन, तर बाटो येशूले खोल्नुहुन्छ भनेर भन्नुभयो। बिमारी अवस्थामा हुनुहुन्छ, लेखिएको छ येशूले मेरो लागि कोर्राको चोट खानुभएको छ, उहाँकै चोटद्वारा म निको भइसके भाग भनियो। आमेन। त्यो परमेश्वरको बिउ यानि कि परमेश्वरको वचनलाई रोप्या हो, लेखेको कुरामाथि भरोसा गरेको लाइफ चेन्ज हुन्छ बल्ल। म त डल्लेको डल्लै हो, कहिले चेन्ज हुँदैन। विश्वासीको सोचै अर्को भइसके पछाडि त सक्यो कुरा। भन्छ म त शरीरमा छु, शरीरमा यसो पनि त शरीरमा हुनुहुन्थ्यो, शरीरमा कोर्राको चोट खानुभयो, शरीरलाई घाउ घाउ बनाउनु भयो, किन? हामीलाई निको पार्न। त्यो सोच्ने होइन, म त शरीरमा छु, माटोको मेरो माटोको शरीर। तपाईँको शरीर माटोको होला, तर यही माटोको शरीरमा कुनै बिमारी नरहोस् भनेर येशूले आफ्नो आफ्नो शरीरमा कोर्रा खानुभएको यो कुरालाई याद गर्नुहोस् क्या। अन्त येशूले कोर्रा किन खानुभएको? कुसाङ्गर मऱ्यो भइहाल्यो, सकिएको त। बाइबलले क्लियर हुन्छ, उहाँको कोर्राको चाहिँ तिमी निको भयो। किन कोर्राको चाहिँ किन खाएको छ? निको पार्न रहेछ। कतिले भन्छ नि त, ए यो संसारमा चङ्गाइ छैन, चङ्गाइ छैन। अरे तिम्रो विश्वासै चङ्गाइ छैन, कहाँ हुन्छ चङ्गाइ तिमीलाई? यो संसारमा धन सम्पत्ति आउँदैन। तपाईँलाई दुनियाँमा संसारमा सबैभन्दा धनी मान्छे नि, उसले के भन्छ? येशूको सुसमाचार सुना, येशूको प्रचार गर। संसारकै धनी मान्छे नि। अनि धन सम्पत्ति परमप्रभुको आशिषले आउँदो रहेछ कि नआउँदो रहेछ त? आउँछ कि आउँदैन त? घोषणा यो माइन्ड। एउटा कुरा हमेसा याद राख्नु, तपाईँको माइन्डलाई तपाईँले आज चेन्ज गर्नै पर्छ। तपाईँको दिमागमा शैतानको बिउ तपाईँले राख्नै हुन्न। म एउटा कुरा भन्छु तपाईँलाई, लुका 10:19 जुन कुरा छ नि, सर्प र बिच्छुलाई पैताल्यो भने कुल्चिन्छ भनेको, त्यो भनेको कुल्ची कुल्ची हो। जस्तै सर्पले कहाँ डस्छ? मुखबाट डस्छ, हो कि होइन? बिच्छुले कहाँ डस्छ? मुखबाट। कहाँबाट? हजुर कहाँबाट अरे? खाइदिन्छ। कहाँबाट अरे? पुछारबाट। भन्छ शैतानको शिरदेखि पुछार कहाँ रहेछ त? हाम्रो खुट्टा मुनि। ल हेर्नुहोस्, तपाईँले त्यो खुट्टा ननिकालिन्जेलसम्म कुल्चिनु भने कुल्चियो बस। त्यसले तपाईँ डस्न पाउँछ? डस्न पाउँछ? अब पाउँदैन। कुल्चियो त कुल्चियो। शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। बाटोमा निबु कुन्चिनु मात्र डराउँछ, ए कसले टुनाउन आएको थियो निबु कुन्ची, हत्तेरिका अब मेरो खुट्टो के हुनु या, यो दाहिने खुट्टाले कुन्चेको, भोलिपल्ट दाहिने खुट्टो दुख्न थाल्छ। पास्टर बाबु हिजो बेलुका जाँदा निबु कुन्चेको मैले, लौ खुट्टै चलेन।
एउटा निबु साँडा आउनुहोस्, किनभने खुट्टाले कुल्चिएर तपाईँको दिमागमा त सोच आयो क्या, के आयो तपाईँको दिमागमा? ओहो खुट्टो कुल्चियो, अब के हुने हो? दाहिने खुट्टा चलेन भने सकियो, शैतानको बिउ। अब के हुने हो? दाहिने खुट्टामा मोल हाल्ने काम, भोलिपल्ट खुट्टो दुख्छ, फल फल्यो। तर परमेश्वरको कुरो ल्याएर येशूको नाउँमा सर्प र बिच्छुलाई पैतालो मुनि कुल्चिने अधिकार दिनेको जा कुल्चिँदैछ के येशूको नाउँमा, किनभने शत्रुको शक्तिमाथि पनि अधिकार दिनुभएको छ, ममाथि कुनै पनि शक्ति हानि हुने छैन भन्नुभयो भने त्यही लागु हुन्छ। माइन्ड चेन्ज। मलाई के हुन्न, मेरो घरमा कसैले निहुँ ल्याएर राख्छ, जुस बनाएर राखिदिन्छु मलाई, लगी इलायची ल्याएर राखिदियो भने चिया बनाएर खाने मजाले, त्यो दिन दुध लिएर आऊ सँग दुध लिएर मजाले खाने। डरायो भने सक्छु, माइन्ड चेन्ज। किनभने बाइबलले भन्छ शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन। भजनसङ्ग्रह 91 अध्यायले भन्छ उहाँ हाम्रो ढाल र पर्खाल हुनुहुन्छ। तपाईँ परमेश्वरमा सुरक्षित हुनुहुन्छ, यसको मतलब केही हुँदैन तपाईँलाई भन्न खोजेको। त्यसो के हुन्थ्यो, ओहो यस्तो भन्छ क्या, त्यसो ओहो यस्तो के भन्छ क्या हो। तर डराउनु भयो भने शैतानले काम गर्छ। मौका नदिनुहोस्, मौका दिने भने शैतानले जीवनलाई खत्तम बनाइदिन्छ। मेरो प्रिय, लाइफमा अगाडि बढ्न दिन्न। अघि मैले भने नि शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन भनेको के हो थाहा तपाईँलाई? रियल कुरा, यसको अर्थ रियल के हो थाहा तपाईँलाई? तपाईँलाई कहिले पनि केही हुन्न भनेको, नेगेटिभ कुरा तपाईँमाथि हुनै सक्दैन भनेको यसको अर्थ। हानि नै हुन्न अरे क्या? हानि हुने कुरा पोजिटिभ हो कि नेगेटिभ हो? नेगेटिभ। बोल्नुहोस् न कि बाहिर आउनु भयो नि क्या, कि निन्द्रा लागेन? अन्त सङ्गतिमा धेरै भाना फास्टिङमा हुनुहुन्छ, भात नखाए पनि वचन त खाइरहनु भयो नि त, जोस आइरहन्छ। किनभने लेखेको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने वचनद्वारा जीवित रहन सक्छ। आमेन। तर त्यहाँ पनि भोक लाग्यो है, कोही हुन्छ नि त भोक लागिरहेको छ मलाई, के को वचनै भएन। कोही मान्छे त्यस्तो हुन्छ हो, भोक लाउँछ नलाउने होइन, यसोलाई पनि त भोक लाग्यो, लागै हो भोक, लाग्यो होइन र? लाग्यो कि होइन? हो। तर के भन्नुभयो? रोटीले होइन, वचनले। भोक त लाग्यो नि त त्यहाँ, होइन? भन्नु खोजेको समस्या त आएको नि त त्यहाँ, यसोलाई पनि समस्या आएको त्यहाँ, तर यसोले के गर्नुभयो? शैतानको बिउलाई होइन तर परमेश्वरको बिउलाई रोप्नुभयो क्या। आमेन। तपाईँले पनि आज शैतानको होइन तर परमेश्वरको बिउ रोप्नु पर्यो। तेरो प्रार्थनाले के भयो? मेरो प्रार्थनाले के भयो हेर्न चाहन्छस्? तर म फ्युचर देखाइदिन्छु। मेरो प्रार्थनाले मेरो परिवार बदलियो, मेरो प्रार्थनाले मेरो परिवारले बिजनेस गर्न थाल्यो, मेरो प्रार्थनाले मेरो परिवारले महिनामा 1 करोड कमाउन थाल्यो। ल जा क्याचेस गर भनिदिनुपर्छ। आमेन। अब अहिले तपाईँको बिउले काम नगरेको होला। तपाईँले आज बिउ छर्नु भएन, आज कटनी हुन्छ? आजै फल्छ, बिहान छर्छ बेलुका खानु पाउनुहुन्छ? पाउनुहुन्छ र? केही समय लाग्छ, मोल हाल्नुहुन्छ, गोड्नुहुन्छ, बढ्छ, केही समय लाग्छ, केही समय लाग्छ, केही समय लाग्छ, तर जब फल फल्छ आमामा आनन्द क्या। आमेन। तपाईँले आज आफ्नो दिमागमा परमेश्वरको बिउ हाल्नुहोस्। जे जे समस्या छ नि त्यो समस्याको बिउ, त्यो समस्यालाई हटाउने बिउ हाल्नुहोस् परमेश्वरको वचनद्वारा। त्यो बिउ, शैतानको बिउलाई निकालेर परमेश्वरको बिउलाई त्यहाँ भने वचन हृदयमा रोप्न पर्छ। याद गर्ने दिनदिनै बरु कपीमा लेखेर हुन्छ कि पढेर हुन्छ, भित्ता भित्ता टाँस्ने कागज, जान्ने बित्तिकै त्यही देखियोस् तपाईँलाई हत्रपत्र। वचनै वचन टाँस्नुहोस्।
जब त्यसो गर्नुहुन्छ तपाईँको लागि स्वर्ग खुला रहन्छ कि होला, किनभने समस्याको बेला तपाईँलाई वचन याद छ। यदि तपाईँले आज शैतानको बिउलाई निकालेर परमेश्वरको बिउलाई तपाईँले रोप्नुभयो भने त्यही बिउ अनुसार तपाईँको जीवनमा काम हुँदैछ आज येशू मसीहको सामर्थ्य नाममा, आमेन। त्यो बिउले काम गरेर तपाईँ फल फलाउने बन्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। त्यो फल खाँदा आनन्द आउनेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको आनन्द आएको देख्दैछु येशू मसीहको सामर्थ्य नाममा। तपाईँको दिन अब आएको देख्दैछु येशू मसीहको सामर्थ्य नाममा। तपाईँ उचाइमा चट्टानमा चट्टानमा गएको देख्दैछु येशू मसीहको नाममा, आमेन। चर्को आशिष तपाईँको। हालेलुया, हालेलुया। शैतान पनि तर्स्यो आज, मार्यो पास्टर दिलीपले। यसको नजिक त म जाँदै जान्न, किनभने यो एक नम्बरको येशूको पागल विश्वासी हो। यसले त मलाई मार्छ मार्छ, यसको विश्वासीलाई यसो अलिअलि भड्काउने नेगेटिभ कुरा हाल्यो भने त्यो पनि आज मारेको। जस्तो नाम त्यस्तै बनाउने भयो। फायर मण्डलीका विश्वासीहरू फायरै हुने भयो भन्दैछ, आमेन। किनभने शैतानलाई त हामी त आगो लाएर मार्ने हो, डर कि डर। त्यो कारणले मेरो प्रियहरू, आजदेखि शैतानको बिउलाई नलिनुहोस्। नेगेटिभ कुरा, नकारात्मक कुरा तपाईँको जीवनमा हुनै सक्दैन, यो सोचलाई राख्नुहोस्। किनभने शत्रुको सारा शक्तिमाथि अधिकार हामीलाई दिनुभएको छ र शत्रुको कुनै पनि शक्ति हामीमाथि हानि हुने छैन। बाइबलले भनेपछि तपाईँलाई कुरो सकिएन। अब मैले तपाईँलाई ल, म तपाईँलाई भोलि यो दिन्छु, त्यो दिन्छु, फलाना दिन्छु, ढिस्काना दिन्छु भने नि तपाईँ ढुक्क भएर बस्नुहुन्छ। भोलि मैले तपाईँलाई दिएको हुन्छ। त्यसै यस्तो परमेश्वरले पनि भन्नुभयो 100% दिनुहुन्छ। किनभने कागजी रूपमा कुनै पनि जमिन तपाईँको नाममा भयो भने कसैले आएर यो तेरो जमिन मेरो जमिन भनेर पाउँछ र? पाउँछ र? पाउँदैन। त्यस्तै जस्तो वचनमा पनि हाम्रो लागि आशिष लेखियो। अब शैतानले खोज्न पाउँछ र? पाउँदैन, किनभने शत्रुको शक्तिमाथि उहाँले हामीलाई अधिकार दिनुभएको छ। कुनै पनि शक्ति हामीमाथि हानि हुने छैन। बुझिस दुख्छ हो नि। आइज भने फुटबलले हान्ने हान्छ त नजिक नआइज। त्यसरी प्रार्थना। समस्या देखेर डराउने होइन, परमेश्वरको बिउलाई रोप्ने, मोल हाल्ने, गोलमेल गर्ने काम गर्नु पर्यो। अनि कहिले फल आउँछ भनेर प्रार्थना गर्दै कुर्दै बस्नु पर्यो। किनभने तपाईँको फल आउँदैछ येशू मसीहको सामर्थ्य नाममा, आमेन।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।